कन्निचिवा मिनासान। आज चाहिँ हामीले लेसन 36 चाहिँ अलरेडी हामीले सकाइसकेका छौँ र आज हामी फेरि लेसन 37 को बारेमा डिस्कस गर्दैछौँ है। आज फेरि हामीले लेसन 36 को तपाईँ 37 को ग्रामर अनि त्यसपछि गएर भोकाबुलरी सबै सकाउनेछौँ। र साथै म के भन्न चाहन्छु भने फुड सर्भिसको लागि लेडिजहरूको लागि मसँग डिमान्ड आएको छ तपाईँको। अहिले हप्ता दिनभित्रमा नै हामीले सबै डकुमेन्टेसन गरिसक्नुपर्नेछ। यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। साथै हामीहरू कहाँ चाहिँ तपाईँको चाहिँ है फुड सर्भिस भयो, त्यसपछि गएर चाहिँ तपाईँको खाइस्यामा काम गर्नेहरूको लागि भयो, त्यसपछि गएर ब्याचलर भिजाको इन्टरभ्यू तयारी क्लासहरू है, जस्तो होटेलको लागि र प्लस तपाईँ खाइस्याको लागि ब्याचलर भिजाको पनि है, अनि ल प्लस तपाईँको चाहिँ हाम्रो खाइगोको इन्टरभ्यू तयारी क्लासहरू चाहिँ हामीहरूसँग चाहिँ सञ्चालन भइरहेको छ। यदि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ। र साथै हामीसँग चाहिँ तपाईँको खाइगोको डिमान्ड पनि अब तिहारपछि लगत्तै तपाईँको फाइनल इन्टरभ्यू गरेर हुने गरी है आइसकेको छ। यदि कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ब्याचलर भिजामा होस् या तपाईँको चाहिँ खाइगोमा होस् होइन, या तपाईँको एसएसडब्लुमा होस् होइन, फुड सर्भिसमा होस्, सबैभन्दा सस्तोमा पठाउने कन्सल्टेन्सीको रूपमा छौँ अहिले पनि हामीहरू है। यदि तपाईँहरूमध्ये कोही इच्छुक हुनुहुन्छ भने ब्याचलर भिजा है र त्यसपछि गएर एसएसडब्लुको फुड सर्भिसमा लेडिज मात्रै र तपाईँको चाहिँ खाइगोमा चाहिँ जेन्ट्स र लेडिज दुवैले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। इच्छुक हुनुहुन्छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल अब हामी आज चाहिँ लेसन 37 को भोकाबुलरीतिर लागौँ है। यो छ तपाईँको हामेमास है, होमेमास सरी। होमेमास भनेको चाहिँ तपाईँको प्रशंसा गर्नु भन्ने हुन्छ है। कसैलाई केही कुराको चाहिँ प्रशंसा गर्नलाई चाहिँ होमेमास भनेर भनिन्छ भने अर्को 2 नम्बरमा छ हाम्रो सिखारीमास। सिखारीमास भनेको कसैलाई चाहिँ गाली गर्नु अथवा चाहिँ ढाँट्नु है, ढाँट्नु भनेको छ, ढाँट्नु भने गाली गर्नु हो है। अर्को छ तपाईँको है साइमास है। सासो इमास भनेको चाहिँ तपाईँको निमन्त्रणा गर्नलाई चाहिँ सासो इमास भनेर भन्छ है। कसैलाई केही कुरालाई निमन्त्रण गर्नु अथवा चाहिँ बोलाउनुलाई चाहिँ सासो इमास भनेर भन्छ भने तपाईँको सेउताइसिमास भनेको चाहिँ है आधिकारिक रूपमा चाहिँ निम्तो दिनु, जस्तो हाम्रो बिहेमा हुन्छ नि गएर हामीले अब आफै कार्ड दिएर आधिकारिक रूपमा निम्तो दिन्छौँ नि है, त्यो चाहिँ तपाईँको होइन के भन्छ सेउताइसिमास भनेर भन्छ है। अब तानोमिमास भनेको चाहिँ अनुरोध गर्नु अथवा चाहिँ के कुरा सोध्नुलाई चाहिँ तानोमिमास भन्छ है। अर्को छ तपाईँको है च्याउइसिमास भन्छ। च्याउइसिमास भनेको चाहिँ सावधान गर्नु है, चेतावनी दिनु है। च्याउइसिमास भनेको चाहिँ सावधान गर्नु अथवा चाहिँ चेतावनी दिनु भन्ने हुन्छ। अर्को छ तपाईँको तोरीमास। तोरीमास भनेको चाहिँ चोर्नु हुन्छ है। तोरीमास भनेको फोटो खिच्नु पनि हुन्छ है। यो तोरीमास भनेको चाहिँ चोर्नु हो। तपाईँहरूलाई चाहिँ यहाँ खान्जी पनि दिएको छ है, र तपाईँको नेपालीमा पनि दिएको छ र इङ्ग्लिसमा पनि दिएको छ। जसले पनि तपाईँलाई जुन तरिकाले तपाईँलाई पढ्न सजिलो हुन्छ त्यो तरिकाले पढ्न सक्नुहोला भनेर खान्जी पनि यहाँ प्रत्येक ग्रामरको र प्रत्येक ग्रामरको त हालेको छैन, सरी, प्रत्येक भोकाबुलरीको चाहिँ मैले चाहिँ के हालिदिएको छु यहाँ खान्जी सहित हालिदिएको छु है। अर्को छ तपाईँको फुमीमास। फुमीमास भनेको चाहिँ पाइला राख्नु अथवा टेक्नु, यो अघिल्लो च्याप्टरमा पनि आइसकेको छ है। अर्को छ तपाईँको कोवासिमास भनेको चाहिँ केही कुरा बिगार्नु अथवा तोड्नुलाई चाहिँ कोवासिमास भनेर भन्छ। अब यो है, अब योगोसिमास भनेको चाहिँ तपाईँको फोहोर बनाउनुलाई चाहिँ है योगोसिमास भनेर भन्छ है। अर्को छ तपाईँको है ओकोनाइमास भन्छ। ओकोनाइमास भनेको सञ्चालन गर्नु अथवा चाहिँ केही कुराको आयोजना गर्नुलाई चाहिँ तपाईँको है ओकोनाइमास भनेर भन्छ है। अर्को छ तपाईँको है अब युसिउच्युसिमास भन्छ है। युसिउचुसिमास भनेको चाहिँ निर्यात गर्नुलाई चाहिँ युसिउचु के अरे सिमास भनेर भन्छ है। केही कुराहरू चाहिँ निर्यात गर्नु, कुनै अब जस्तो एक्सपोर्ट इम्पोर्टको कामहरू हुन्छ नि, जस्तो केही कुराहरू कतैबाट मगाउने त्यसपछि गएर बेच्ने टाइपकोमा चाहिँ यस्तो चाहिँ लाग्छ है। निर्यात गर्नु भनेको चाहिँ आफूले चाहिँ केही कुराहरू चाहिँ कतै बाहिर पठाउनुलाई चाहिँ आफ्नो अझ पसलबाट बाहिर होस् चाहे आफ्नो देशबाट बाहिर होस्, यो पठाउनु सामानहरू चाहिँ तपाईँको निर्यात गर्नुलाई चाहिँ के भन्छ है अब युसिउचुसिमास भनेर भन्छ है। अर्को छ तपाईँको युन्यु सिमास भनेको चाहिँ आयात गर्नु, केही कुराहरू चाहिँ आफूले चाहिँ लिएर आउनु, आयात गर्नुलाई चाहिँ है युन्यु सिमास भनेर भन्छ है। युन्यु सिमास भनेको चाहिँ आयात गर्नु है त। अब अर्को छ तपाईँको होनयाकुसिमास भनेको चाहिँ अनुवाद गर्नु अथवा चाहिँ केही कुराहरूलाई चाहिँ ट्रान्सलेट गर्नुलाई चाहिँ है होन याकुसिमास भनेर भन्छ है। अर्को छ तपाईँको है हाचुमेइसिमास भन्छ, आविष्कार गर्नु, केही कुराको आविष्कार गर्नुलाई चाहिँ हाचुमेइसिमास भनेर भन्छ। अब अर्को छ तपाईँको हाक्केनसिमास भनेको चाहिँ खोज गर्नु अथवा चाहिँ केही कुरा चाहिँ पत्ता लगाउनुलाई हाक्केनसिमास भनेर भन्छ है। अब अर्को छ तपाईँको सेक्के है, सेक्कै सिमास छ है। सेक्कै सिमास भनेको डिजाइन गर्नु है, केही कुराको प्लान गर्नु, केही कुराको प्लान गराउनु अथवा चाहिँ डिजाइन गर्नुलाई चाहिँ है सेक्केसिमास भनेर भन्छ। अर्को छ तपाईँको मुगी भनेको चाहिँ गहुँ अथवा चाहिँ जौँ, गहुँलाई पनि मुगी भन्छ भने जौँलाई पनि के भन्छ? मुगी नै भन्ने गर्छ है। अर्को तपाईँको सेकियु है, सेकियु भनेको चाहिँ पेट्रोलियम तेललाई चाहिँ सेकियु भन्छ। अर्को छ तपाईँको गेनरेउ भनेको चाहिँ कच्चा पदार्थलाई गेनरेउ भनेर भन्छ। अर्को छ तपाईँको है then है पौ, then पौ भनेको चाहिँ के हो? तारा है, तार अथवा चाहिँ सन्देश भनेर भन्छ। टेलिग्राम गर्नु के है, then है अब पौ है। अर्को छ तपाईँको च्युकोकु भनेको चाहिँ के हो? मूर्तिकला अथवा चाहिँ है अब के भन्छ यसलाई, केही कुराहरूमा चाहिँ खोपेर बनाउनेलाई के, कलात्मक मूर्ति है। अर्को छ तपाईँको है अब नेमोरिमास भनेको चाहिँ सुत्नु है, नेमोरिमास, नेमोइदस ने निन्द्रा लागेको छ नि भने जस्तै है। नेमोरिसिमास भनेको चाहिँ, नेमोरिमास भनेको चाहिँ सुत्नु भन्ने हुन्छ। अर्को छ तपाईँको है होरिमास भनेको चाहिँ है कोरिनु, केही कुराहरू चाहिँ है, केही कुराहरू चाहिँ ड्र गर्नु, कोरिनु है। अनि त्यसपछि गएर चाहिँ अर्को छ तपाईँको नाखामा भनेको चाहिँ तपाईँको साथी अथवा समूहका सदस्य चाहिँ, जस्तो आमा समूहहरू, युवा क्लबहरू हुन्छ नि, त्यो चाहिँ हाम्रो के हो त? नाखामा हो है। अर्को छ आतो भनेको चाहिँ तपाईँको निशान अथवा चाहिँ चिनोलाई पनि भन्छ आतो है। र त्यसपछि गएर आतो भनेको पछाडि भन्ने पनि हुन्छ है। अब इस्यो केन्मेई भनेको चाहिँ है अत्यन्त मेहनतपूर्वक है, मेहनतका साथ भनेको चाहिँ इस्यो केन्मेई भन्छ है। अर्को छ तपाईँको है नेजुमी भन्छ। नेजुमी भनेको चाहिँ के हो? मुसो हो है। अब इप्पी है, इप्पी किमोई मासेन भन्छ। इप्पी किमोई मासेन भनेको चाहिँ है एकवटा पनि छैन, जनावर चाहिँ आदि भनेको चाहिँ एकवटा पनि छैन, एउटा पनि छैन भनेको है। यो चाहिँ अब जनावरहरूमा चाहिँ एकदम बढी नै युज हुने गर्छ है। अर्को चाहिँ नेनरै भनेको चाहिँ उमेरलाई भन्छ है, नेनरै भन्छ। सिखाता भनेको चाहिँ तपाईँको तरिका अथवा चाहिँ उपाय हो है। अब नेमुरा सेमास भन्छ। नेमुरा सेमास भनेको चाहिँ सुताउनु, अब सानो बच्चाहरूलाई सुताउनु हुन्छ नि होइन, अथवा चाहिँ अब कसैलाई पनि अब सुताउनु के, हाहा गरेर सुताए पनि भयो, जस्तो भने सुताउनु है। अब अर्को छ तपाईँको हाको बिमास भन्छ। हाको बिमास भनेको बोक्नु अथवा चाहिँ ढुवानी गर्नलाई चाहिँ हाको बिमास भनेर भन्छ। अब उचिमास भनेको चाहिँ टाइप गर्नु कम्प्युटरमा है। अब इकेमास भनेको चाहिँ फुल सजाउनु पनि हुन्छ है। अर्को छ तपाईँको है सेखाइज्यू। सेखाइज्यू भनेको चाहिँ के हो? विश्वभरि। सेखाइज्यू विश्वभरि भन्ने हुन्छ। ज्यू भनेको चाहिँ भित्र अथवा चाहिँ सम्पूर्ण भन्ने हुन्छ है। अब त्यसपछि गएर जिउनी भनेको चाहिँ भित्रै अथवा चाहिँ समय अवधिभित्र भन्ने हुन्छ होइन। अर्को छ तपाईँको कोमे भनेको चामल, एकदमै इम्पोर्टेन्ट कुरा जापान बस्नुहुनेले। अर्को छ तपाईँको नेन्दो भन्छ। नेन्दो भनेको वर्ष अथवा चाहिँ शैक्षिक वर्षलाई भन्छ नेन्दो। अर्को छ तपाईँको किजी भनेको चाहिँ तपाईँको के हो? समाचार अथवा चाहिँ लेखलाई भन्छ है। अब केनक्यौस्या भनेको चाहिँ अनुसन्धानकर्ता, हामीले लेसन 1 मा पनि पढिसकेका हो यो कुरा है। अब त्यसपछिको अब हौकोकुस्यो भन्छ। हौकोकुस्यो भनेको चाहिँ प्रतिवेदन अथवा चाहिँ रिपोर्टलाई चाहिँ हौकोकुस्यो भनेर भन्छ। अब जिकेन भनेको चाहिँ तपाईँ के हो? घटना अथवा चाहिँ अपराधलाई चाहिँ जिकेन भन्छ। अब केन है, अब केन्चिकुखा भन्छ है। केन्चिकुखा, केन्चिकुखा भनेको चाहिँ भवन डिजाइन गर्ने व्यक्ति आर्किटेक्टलाई चाहिँ के भन्छ? केन्चिकुखा भनेर भन्छ है। अर्को छ तपाईँको है अब उमे ताते मास भन्छ। उमे ताते मास भनेको चाहिँ के हो? जमिन भर्नु अथवा चाहिँ के गर्नु? फ्याँक्नु भन्ने हुन्छ है। अर्को छ तपाईँको है अब गिजिचु भनेको चाहिँ प्रविधिहरूलाई अथवा सिपलाई, स्किललाई भन्ने गर्छ। अर्को छ तपाईँको होन याकुखा भन्छ। होन याकुखा भनेको चाहिँ अनुवाद है, ट्रान्सलेटर भन्ने भयो। अनि त्यसपछि गएर अर्को छ तपाईँको गाईकोकु भनेको चाहिँ के हो? विदेश भन्ने हुन्छ, विदेशी देशलाई है। अब अर्को छ तपाईँको नोकोसिमास भनेको चाहिँ बाँकी राख्नु अथवा चाहिँ छोड्नुलाई चाहिँ नोकोसिमास भनेर भन्छ। यो सँगसँगै त हाम्रो चाहिँ भोकाबुलरी सकियो। अब मिनानो निहोङ्गोको है लेसन 37 को है अब चाहिँ ग्रामर है। अब बुनपौ पढौँ है त। ग्रामर सुरुमा छ तपाईँको है फर्स्ट ग्रामरमा छ तपाईँको है तो है अब इवारेतेमास भन्छ। तो इवारेतेमास भनेको भनिएको छ अथवा चाहिँ सबैले भनिन्छ भन्ने अर्थ दिन्छ है। केही कुरा भनिएको छ अथवा चाहिँ सबैले भनिन्छ भनेर के। अब केही कुराको बारेमा के अब जस्तो हुन्छ नि, अब नेपालमा चाहिँ पहिला चाहिँ हैन अब राणा शासन थियो भनिएको छ अथवा चाहिँ सबैले भन्ने गरिन्छ हैन र। पहिला नेपालमा राणा शासन चलेको थियो, त्यसपछि गएर हाम्रो शाह शासन चल्यो हैन, शाहकाल आयो, त्यसपछि गएर हाम्रो लोकतन्त्र गणतन्त्र के के तन्त्र आएका गरे हो। त्यस्तै चाहिँ भनेर भनिन्छ भन्ने कुरा के अथवा चाहिँ सबैले भनिन्छ भन्ने कुरा। जस्तै अब एक नम्बरमा इक्जाम्पल हेर्नु, फुजीसान वा निहोन्दे इचिबान है अब ताखाई यामातो है अब इवारेतेमास भन्छ। भनिन्छ कि फुजी पर्वत जापानको सबैभन्दा अग्लो पहाड हो भनेर भनिन्छ नि हैन। जस्तै नेपालको सबैभन्दा अग्लो, अब विश्वकै सबभन्दा अग्लो चाहिँ माउन्ट एभरेस्ट है भनिन्छ अथवा चाहिँ हामी सबैले भन्छौँ नि हैन। त्यस्तै गरेर तपाईँको कोनो मिजुवा भन्छ यो पानी चाहिँ हैन। अब कोनो मिजुवा अब के भन्छ हेर्नु त, अब खारादानी इतो है अब इवारेतेमास भन्छ। भनिन्छ कि यो पानी स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर भनिन्छ भनेको छ। अर्को छ तपाईँको निहोनजिनवा भनेको जापानिज व्यक्तिहरू चाहिँ अब सिगोतो हो है अब माजिमेनी सुरुतो है अब इवारेतेमास भनिन्छ कि जापानिजहरू काममा एकदम गम्भीर हुन्छन्, कामप्रति एकदमै गम्भीर हुन्छन् भनेर भनिन्छ है। अर्को छ तपाईँको है अब सोनो रेसुतोरान्नो भन्छ है, सोनो रेसुतोरान्नो अब रेउरीवा है ओइसितो है अब इवारेतेमास भन्छ। भनिन्छ कि त्यो रेस्टुरेन्टको खाना चाहिँ एकदम स्वादिष्ट छ भनेर भनिन्छ भनेको है। अब फेरि कोनो कुसुरीवा भन्छ है, कोनो कुसुरीवा यकु है अब किक्कु तो है इवारेतेमास भनिन्छ कि यो औषधि धेरै असर गर्छ, यो औषधिले चाहिँ धेरै असर गर्छ भनेको छ। अब दोस्रो प्याटर्नमा चाहिँ हामी ग्रामर प्याटर्न नम्बर 2 मा चाहिँ तो है अब योबारेतेइमास भन्छ। योबारेतेइमास भनेको चाहिँ के हो, कुनै नामले चिनिन्छ भन्ने जनाउँछ। जस्तो रामको नामले चिनिन्छ। जस्तो अब हाम्रो लुम्बिनी चाहिँ गौतम बुद्धको हैन हो जन्मस्थल भनेर चिनिन्छ है। बुक्योनो खामिसामा हैन अब बुद्धगा उमारेता तकोरो देश है। अब हाम्रो लुम्बिनी चाहिँ के हो त है, भगवान बुद्धको चाहिँ है जन्मस्थल हो भनेर चिनिन्छ नि, हो त्यही हो है। अब यस्तो चाहिँ के हो, अब नामाएदे भनेको चाहिँ नामाएदे अब योबारेरु है तोकिनी अब चुखाइमास कुनै नामले चिनिन्छ भन्ने जनाउँछ के, बुझ्नुभयो नि, कुनै पनि नामले चिनिन्छ भन्ने कुरा जनाउँछ है। अब निहोन वा भन्छ है, जापान चाहिँ हिनु देरु कुनी भनेको चाहिँ सूर्य उदाउने देश तो अब योबारेते इमास भन्छ है भनेर भनिन्छ है। अथवा चाहिँ जापानलाई चाहिँ सूर्य उदाउने देश भनेर भनिन्छ अथवा चाहिँ जापान चाहिँ सूर्य उदाउने देश भनेर चाहिँ जापान चिनिन्छ भन्ने कुरा है। अर्को चाहिँ तपाईँको कोनो है अब माचिवा मिजुनो है माचितो अब योबारेते मास यो सहरलाई पानीको सहर भनिन्छ क्या। यो सहरलाई के भनिन्छ त, पानी धेरै भएको हुनाले यो सहरलाई पानीको सहर भनिन्छ। विश्वको है सेखाइनो होइन, अब त्यसपछि गएर विश्वको चाहिँ होइन तपाईँको सेकेन्ड सबैभन्दा चाहिँ जलस्रोतको धनी राष्ट्र भनेर चाहिँ हाम्रो नेपाललाई चिनिन्छ। फर्स्टमा ब्राजिल छ, सेकेन्डमा चाहिँ हाम्रो नेपाल छ नि, हो त्यस्तै हो के। यो भनेर चिनाउने के, यो भनेर चिनिन्छ भने नामले चिनाउने। अब कोन हो है अब उतावा भनेको चाहिँ यो गीतलाई चाहिँ अब के भन्छ त, अब हेवानो उतातो यो बारे मास भन्छ है, शान्तिको गीत भनेर भनिन्छ अथवा चाहिँ शान्तिको गीत भनेर चिनिन्छ। अब कोन हो भन्छ यो है अब तातेमोनो हो भन्छ है भवनलाई, तातेमोनो वा भवनलाई चाहिँ तपाईँको अब के भन्छ सिन्ज्युनो है, सिन्ज्युनो है। अनि त्यसपछि गएर तावातो है, तावातो अब यो बारे त्यही मास भनेको यो भवनलाई चाहिँ के हो, सिन्ज्यु भनेको के हो त, मोती है, मोती, मोतीको टावर भनेर चाहिँ है चिनिन्छ भनेको है। अनि आनो अब इमेवा है, अब आनो इमेवा है अब सिरो तो यो बारे तेमास भने यो कुकुरलाई चाहिँ सिरो भनेर चिनिन्छ अथवा सिरो भनेर भनिन्छ है। अब 3 नम्बरको प्याटर्नमा जो हामी अब नियोत्ते, नियोत्ते भनेको चाहिँ यस्तो चाहिँ के हो त, नियोत्ते भनेको चाहिँ तपाईँको होइन अब दारेगा है अब चुकुत्ताखा अथवा चाहिँ तपाईँको अब गेनिन है, गेन इन अब ओ इमास भन्छ। कसले बनायो अथवा चाहिँ कारण जनाउन प्रयोग गरिन्छ। यसले चाहिँ खासमा के कसले बनायो, कुनै पनि कुराको चाहिँ रिजन कारण है जनाउने काम चाहिँ यसले गर्छ है, नानी नानी नियोत्तेले है त। अब जाउँ तपाईँहरूको चाहिँ तेन्किवा भनेको चाहिँ है के हो त? तेन्की भनेको के हो? बिजुली हो नि हैन, देन्की सरी। अब तेन्की भनेको त मौसम हो, देन्की भनेको चाहिँ बिजुली है। देन्की वा बिजुली चाहिँ है अब एजिन है, एजिसन है, एजिसन नि है योत्ते अब अनि के छ हेर्नु त हाचुमेई सारे मासिता, हाचुमेई सारे मासिता भनेको चाहिँ गरेका थिए, आविष्कार गरेका थिए भनेको है। अब बिजुली चाहिँ एडिसनले है, एडिसनले चाहिँ के गरेका छन्? एडिसन है, एडिसनले चाहिँ के गरेका छन्? आविष्कार गरेका थिए भनेर भनेको है। अब दोस्रो छ तपाईँको कोनो उतावा यो है गीत चाहिँ तानाका सान्नी है योत्ते अब चुकुरारे मासिता भन्छ। यो गीत चाहिँ तानाका सानले चाहिँ के गर्दा बनाएका हुन् भनेको है, चुकुरी मासबाट भएको है यो। अब जिसिन्नी योत्ते अब ओ कुनो है अनि इएगा है तावरे मासिता भूकम्पका कारण धेरै घरहरू चाहिँ है ढले भनेको है। अनि अर्को छ तपाईँको कोन हो है बिरुवा अब युमेना है अब केन्चिकुना खा है, केन्चिकुखा हैन, केन्चिकुखा नि है योत्ते अब के भन्छ हेर्नु त अब सेक्कै है सारेमासिता यो भवन प्रसिद्ध है आर्किटेक्टले डिजाइन गरेका हुन् है, डिजाइन गरेका हुन्। अनि अर्को छ तपाईँको ताइफोनी योत्ते है अब हिकौकीगा हैन अब ओकुरेमासिता हावाहुरीका कारण है विमान चाहिँ के भयो त ओकुरेमासिता ढिला भयो भनेको है। अब हामी जाउँ ग्रामर नम्बर 4 मा नियोत्ते है अब चिगाइमास भन्छ। नियोत्ते चिगाइमास भनेर चाहिँ तपाईँको हितोया हैन अनि त्यसपछि गएर बास्यौ है अब ना दोदे है अनि त्यसपछि गएर कोतोगा खावारुतो किनी है, खावारुतो किनी अब चुखाइमास भनेको चाहिँ व्यक्ति वा स्थान अनुसार चाहिँ कुरा है फरक हुन्छ भनेर जनाउँछ। व्यक्ति वा स्थान अनुसार के कुरा चाहिँ है फरक हुन्छ भनेर जनाउँछ है। अब जस्तै हेर्नुहोस् कुनी नियोत्ते भनेको चाहिँ है देश अनुसार चाहिँ हैन अब हेर्नु त कोतोबागा चिगाइमास भाषा चाहिँ के हुन्छ त फरक हुन्छ। प्रत्येक देशको आफ्नो भाषा हुन्छ नि हैन, देश अनुसार भाषा चाहिँ फरक हुन्छ। अर्को छ तपाईँको हितो नियोत्ते भन्छ। हितो नियोत्ते मान्छे अनुसार चाहिँ तपाईँको सुकिना ताबे मोनोगा है चिगाइमास मनपर्ने खानेकुराहरू चाहिँ के हुन्छ फरक हुन्छ। अर्को छ तपाईँको अब गाक्कौ नियोत्ते भनेको चाहिँ है विद्यालय अनुसार चाहिँ रुरुगा चिगाइमास नियम चाहिँ के हुन्छ फरक हुन्छ है। अर्को छ तपाईँको अब सिउखानवा कुनी नियोत्ते चलन चाहिँ है सिउखान चलन है सिउखानवा कुनी नियोत्ते है देश अनुसार चाहिँ के हुन्छ चिगाइमास फरक हुन्छ। चलन चाहिँ प्रत्येक देश अनुसारको आफ्नो चलन चाहिँ फरक हुन्छ हैन। अर्को छ तपाईँको अब तेन्की नियोत्ते मौसम अनुसार चाहिँ खिबुनगा भनेको मुड चाहिँ चिगाइमास फरक हुन्छ। जस्तो अलिअलि पानी पऱ्यो भने आत्त मौसमले च्यालेन्ज गरेको छ भनेर चाहिँ है बिरुवन नमिमास नै भन्दै सोध्दै जाने साथीहरूलाई हैन है तेन्की नियोत्ते है अब खिबनगा चिगाइमास मौसममा चाहिँ मुड चाहिँ त्यसरी फरक हुन्छ भन्न खोजेको है। अर्को छ तपाईँको ग्रामर नम्बर 5 मा हेर्नु अब नियोरी मास भनेको चाहिँ अथवा चाहिँ नानी नानी नि योरु है अथवा चाहिँ नानी नानी नि योरु है। अब के भन्छ हेर्नु त अब जेउकेन्या है अनि त्यसपछि गएर बायाई है नियोत्ते केखागा है खावारु तोकिनी चुखाइमास भन्छ है। अवस्था वा शर्त अनुसार नतिजा फरक हुन्छ भन्न चाहिँ यो प्याटर्नको हामीले के गर्छौँ प्रयोग गर्ने गर्छौँ है। इक्जाम्पलतिर जाउँ तपाईँको तेन्किनी अब योरीमास मौसम निर्भर गर्छ। मौसममा चाहिँ के गर्छ नि जस्तो हाम्रो बर्खामा चाहिँ हैन धानहरू रोप्ने किसानहरू चाहिँ केमा प्रायः जसो चाहिँ तपाईँको मौसममा चाहिँ निर्भर रहनुहुन्छ नि त्यो है। अब अर्को छ तपाईँको हित हुनु है अब खानगाए खाता है खानगाए खाता नि अब योरीमास मानिसको हैन सोच्ने तरिकामा के पर्छ निर्भर पर्छ भर पर्छ भनेको है। अनि त्यसपछि गएर तपाईँको सिकेन्नो है अब केखावा अब आनातानो अब दोर्यो कुनी है, दोर्यो कुनी योरिमास, परीक्षाको परिणाम तपाईको मेहनतमा चाहिँ के गर्छ, निर्भर गर्छ अथवा चाहिँ भर पर्छ भन्ने कुरा है। अब त्यसपछि गएर नेदानवा भनेको चाहिँ साइजुनी योरिमास भनेको मूल्य चाहिँ साइज अनुसार चाहिँ फरक पर्छ, साइजमा डिपेन्ड गर्छ भन्न खोजेको है। अब के भन्छ भने सिगोतोगा अब आरु खादो खावा हैन, आरु खादाउ खावा अब केही केनी योरिमास, काम पाउनु केमा त केही केन अनुभवमा चाहिँ के गर्छ त निर्भर गर्छ भनेर भनेको। अर्को छ तपाईको अब नानी नानी नोयो उनी, नोयो उनी अथवा चाहिँ नानी नानी नोयो उना भन्छ है। यो भनेको चाहिँ तपाईको के हो, तादौरु उदाहरण दिन हैन। अब तोकिनी चुखाइमास, कुनै कुरा अरूसँग तुलना गर्दा वा उदाहरण दिँदा चाहिँ यसको प्रयोग हुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईको है। अब रायोन है, रायोन नो है भनेको लायनको हैन। अब यो नि अब चुयोई है हितो देश, ऊ चाहिँ के हो लायन सिंह जस्तो बलियो व्यक्ति हो भनेको है। अनि त्यसमा आनातानो यो उनी है अब यासासी हितोनी नारीमास के अरे नारीताई देश, म है तपाई जस्तै दयालु व्यक्ति चाहिँ नारीताई देश बन्न चाहन्छु हैन। अब अर्को छ तपाईको साकानो है यो उना हैन, अब के हो फुटबल जस्ता हैन, अब सुपचुगा सुकी देश भनेको चाहिँ स्पोर्टहरू चाहिँ हैन खेलहरू चाहिँ मन पर्छन् भनेर भनेको। अनि त्यसै गरेर खारेवा अब खामी सामानो यो उनी अब के भन्छ भने त सिन्सेचु देश, ऊ भगवान जस्तै के छ दयालु छ भनेर भनेको। निहोन नो है अब यौना अब सेई खाचु ओस सिताई देश, म जापान जस्तो जीवन बिताउन चाहन्छु, जापानमा जस्तै। ग्रामरमा छ तपाईको 7 नम्बरमा यो नि इमास भन्छ है। अब दारे खानी अब च्यौई है, च्यौई सितारी है मेरै हो हैन, अब यावारा खाकु इउ तोकिनी चुखाइमास भन्छ। कसैलाई नरम रूपमा निर्देशन वा सल्लाह दिनलाई चाहिँ यो के गरिन्छ, प्रयोग गरिन्छ भनेर भन्छ है। अब सेन्सेवा गाकुसेनी मत्तो अब बेन्क्यौ सुरु यौनी इमासिता, शिक्षकले विद्यार्थीलाई अझै पढ्न भन्नुभयो है। अब इस्यावा है डाक्टर चाहिँ अथवा चाहिँ ताबाको हो अब सुवानाई यौनी इमासिता, डाक्टरले चुरोट नखान भन्नुभयो अथवा नखाए राम्रो हुन्छ भन्नुभयो। हाहावा अब कोदोमोनी है, हाहावा कोदोमोनी अब हायाकु नेरु हैन, हायाकु नेरु यौनी इमास भनेको आमा बच्चालाई चाहिँ चाँडो सुत्न भन्नुहुन्छ है। अब चिचिगा अब ओसाके ओ नोमो है नोमानाई योनी इमास, बुवा रक्सी नखान भन्नुहुन्छ। अनि त्यसपछि गएर सेनपाइवा है ओसोकु कोनाई योनी इमासिता, वरिष्ठले ढिलो नआउन भनेर भने है। अब 8 नम्बरमा छ तपाईको है नानी नानी यौनी सिमास भनेको चाहिँ तपाईको है अब जिबुन्दे है गाम्बात्ते है नानी खा ओ अब चुजुकेरु है इमी देश भन्छ। आफूले प्रयास गरेर केही कुरा निरन्तर दिनलाई चाहिँ यो कुरा चाहिँ यो प्याटर्नको चाहिँ प्रयोग गरिन्छ। कुनै पनि कुराहरू आफूले प्रयास गरेर है केही गर्न निरन्तरता दिनको लागि चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ। जस्तो इक्जाम्पल हेरौँ, माइनिची अब उन्दौ सुरु यौनी सित्तैमास, म हरेक दिन व्यायाम गर्न चाहिँ के गर्छु, प्रयास गर्छु भनेर भनेको है। अर्को छ तपाईको यासाई हो ताकुसान ताबेरु यौनी सित्तैमास, म धेरै तरकारी खान चाहिँ के गर्छु, प्रयास गर्छु भनेर भनेको है। अर्को छ तपाईको हायाकु नेरु यौनी सित्तैमास, म चाँडो सुत्ने चाहिँ प्रयास गर्छु। म केही कुरा गर्नको लागि चाहिँ आफूले चाहिँ प्रयास गर्ने, निरन्तर रूपमा प्रयास गर्ने है। अब वासुरे नाइ यौनी है, अनि त्यसपछि गएर चाहिँ अन्त नोमोसिमास भन्छ भनेको चाहिँ के हो त नबिर्सिकन चाहिँ नोट गर्छु है। अनि त्यसपछि गएर चाहिँ निहोन गोदे है अब हानासु योनी सित्तैमास, म जापानिजमा बोल्न चाहिँ प्रयास गर्छु भनेर भनेको। ग्रामर नाइम नानी नानी यो नि नारीमास भनेर भन्छ। अब हेन्खा परिवर्तन या र अनि त्यसपछि गएर नारेरू अभ्यस्त हुनु हो है। अब आरा वासिमास भन्छ है। आरावासिमास भनेको चाहिँ के हो नि त भन्ने जनाउने कि अब बिस्तारै परिवर्तन हुन थाल्यो वा चाहिँ गर्न सक्ने भयो भन्ने कुरा चाहिँ जनाउँछ है यसले चाहिँ। अब इक्जाम्पलमा हेरौँ, निहोन गो हो हानासेरु यो नि नारीमासिता, म जापानिज बोल्न सक्ने भएको छु है। अब माइनिची हायाकु है ओकिरो यो नि नारीमासिता, म अहिले हरेक दिन चाहिँ चाँडो उठ्न थालेको छु। अर्को छ तपाईँको ओसाके हो नोमानाइ यो नि नारीमासिता, म अहिले रक्सी नखाने भएको छु। अर्को छ तपाईँको हैन तेरेबी हो मिनाइ यो नि नारीमासिता, म अहिले टेलिभिजन चाहिँ नहेर्ने भएको छु। अर्को छ तपाईँको जीवनदे अब रेउरीगा देकिरु यो नि नारीमासिता, म अहिले आफै खाना बनाउन सक्ने भएको छु भनेको छ है। अब जाउँ हाम्रो चाहिँ ग्रामर 10 मा यो नि सित्तैमास है। अब केही जौकुनो हैन इमी है। अब चाहिँ डेफिनेसनमा के छ त भने तपाईँको है इचुमो सुरु यो नि कोकोरो गाकेते है इमास भन्छ। निरन्तर केही गर्न ध्यान दिन प्रयोग हुन्छ। केही कुरा चाहिँ निरन्तर रूपमा चाहिँ एकदम आफूले चाहिँ सधैँभरि निरन्तर रूपमा चाहिँ पालना गरिरहने कुराहरूलाई चाहिँ भन्दाखेरि चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ। जस्तो इक्जाम्पल हेरौँ तपाईँको है, जिखान ओ मामोरु यो नि सित्तैमास, म समय पालन गर्न चाहिँ प्रयास गर्छु। एकचोटि दुईचोटि गर्नलाई होइन, यो कुनै पनि कुराहरू निरन्तर रूपमा चाहिँ गर्नको लागि चाहिँ प्रयास गरिन्छ भने चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ है। अब 2 नम्बरमा जाउँ तपाईँको माइनिची निहोन गो हो अब रेन्स्यु सुरु यो नि सित्तैमास, म हरेक दिन चाहिँ जापानिज भाषा अभ्यास गर्न चाहिँ प्रयास गर्छु। यो कन्टिन्यू गरिरहने हो है, यो तपाईँको अहिलेसम्म गरिरहेको कुरा है। यो के सित्तैमास भनेको अहिले हाल कन्टिन्युज है, कन्टिन्युज। अर्को छ 3 नम्बरमा तपाईँको हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, आमाई मोनो हो। आमाई मोनो भनेको मिठा कुरा है, आमाई मोनो हो। अब ताबे सुगिनाई है यो नि सित्तैमास, मिठा कुरा धेरै नखाने प्रयास गर्छु। अर्को छ तपाईँको हितोनी अब सिन्सेचुनी सुरु यो नि सित्तैमास, म मानिसहरूसँग चाहिँ दयालु हुन प्रयास गर्छु। अर्को छ तपाईँको खाजोकुतो हानासु है अब जिखान ओ है ताइसेचुनी सुरु यो नि सित्तैमास, म परिवारसँग बोल्न चाहिँ समयलाई महत्त्व दिन प्रयास गर्छु है। के अरे मैले चाहिँ परिवारको लागि भने छुट्टै समय चाहिँ निकालेर चाहिँ उहाँहरूसँग चाहिँ बोल्ने चाहिँ समयलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिने क्या। जस्तो मैले यहाँ काम गरिरहेको छु, अब काम गरेर सकाएपछि अब म साँझ 7 बजे म मेरो परिवारसँग बोल्छु भनेपछि अब म 7 बजे अब तिम्रो 6:30 बजे तपाईँहरूको चाहिँ म बाहिर छु भने म ट्याक्क मेरो अब सरी अब मैले मेरो फ्यामिलीलाई दिने टाइम हो भनेर चाहिँ ट्याक्क आफ्नो घरमा आएर हुन्छ कि अथवा चाहिँ त्यहीँ आफू सेपरेट भएर चाहिँ के गर्ने आफू चाहिँ परिवारसँग बोल्नको लागि आफूले चाहिँ समय दिनुलाई भन्छ है यो चाहिँ है। अर्को छ 11 नम्बरको ग्रामर चाहिँ यो नि अब इनोरिमास भन्छ, इनोरिमास है। अब नोजोमी भनेको आशा अथवा कामना ओ अब इइमास है। अब इच्छा वा कामना व्यक्त गर्नको लागि चाहिँ यो चाहिँ आफ्नो इच्छा अथवा चाहिँ आफ्नो कामनालाई चाहिँ है व्यक्त गर्नलाई चाहिँ यो प्याटर्नको प्रयोग गरिँदो रहेछ। अब इक्जाम्पल हेरौँ तपाईँको हायाकु बेउकीगा अनि त्यसपछि गएर नाओरु यो नि अब इनोत्तेमास भन्छ है। भनेको तपाईँको रोग चाँडै निको होस् भनेर चाहिँ है के गर्छु त प्रार्थना गर्छु भनेको छ है। अब सिकेनी अब गौखाको सुरु यो नि अब इनोरिमास भन्छ, परीक्षा पास होस् भनेर प्रार्थना गर्छु भनेको है। खाजोकुगा है अब गेन्कीदे इरुयो नि अब इनोत्तेमास भनेको मेरो परिवार सधैँ स्वस्थ रहोस् भनेर मैले प्रार्थना गरिरहन्छु है। अब अर्को छ तपाईँको सेखाइगा अब हेइवानी नारुयो नि अब इनोरीमा संसारमा शान्ति होस् भनेर चाहिँ के गर्छु प्रार्थना गर्छु भनेको छ। अर्को छ तपाईँको निहोन गोगा जेउजुनी नारुयो नि अब इनोरीमा जापानिज भाषा राम्रोसँग सिक्न सकौँ भनेर चाहिँ प्रार्थना गर्छु। म तपाईँहरूलाई चाहिँ ग्रामरहरू अलिकति धेरै हालिदिनु कारण के हो भने यति तपाईँहरूले ग्रामर जान्नुभयो भने तपाईँ मिनानो निहोङ्गो बुक पढ्नलाई तपाईँ केही पनि गाह्रो पर्दैन है। भोकाबुलरी त्यसो यति ग्रामर पढ्न सर्ती हुनुहुन्छ है। अब ग्रामर 12 है, अब लास्ट ग्रामर हो यसको है। यो हो नि अब यु है। अब त्यसपछि गएर देनगोन है भनेको चाहिँ तपाईँको दारे खानो भनेको चाहिँ अरू कसैको होइन। अब चाहिँ कोतोबा हो कुरा चाहिँ तपाईँको चुताएरु तोकी है अब निचु खाइमास भन्छ है। अरू कसैको कुरा चाहिँ अथवा कसैको कुरा अर्को व्यक्तिलाई सुनाउँदाखेरि, कुनै कुनै व्यक्तिले मलाई भनेको छ र यो कुरा चाहिँ मैले अर्को व्यक्तिलाई सुनाउँदाखेरि चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ है। अब सेन्सेई वा गाकुसेई नि आसिता है अब कोही हो नि इमासिता भन्छ। शिक्षकले विद्यार्थीलाई भोलि चाहिँ आउन भन्नुभयो, छुट्टी छैन कि आउन भन्नुभयो के है। अब चिची वा वातासिनी भन्छ है, बाबाले मलाई चाहिँ कि हो है चुकेरु यो नि इमासिता, मलाई चाहिँ के त ध्यान दिन भनेर भन्नुभयो। अर्को छ तपाईँको खारेवा तोमोदाची नि है माइनिची है रेनराकु सुरु यो नि इमासिता भन्छ। उनले साथीलाई चाहिँ हरेक दिन चाहिँ सम्पर्कमा रहन भनेर भन्नुभयो भन्छ है। अब खाइस्यानो हित वा सिगोतो हो है अब इसोइदे सुरु यो नि इमासिता, कम्पनीका व्यक्तिले छिटो काम गर्न भनेर चाहिँ के भन्नुभयो त भन्नुभयो भनेर भनेको छ है। अब तपाईँको इस्यावा है बेउकीगा है अब वारुकु अब नारानाई यो नि इमासिता भन्छ। डाक्टरले रोग चाहिँ नबढोस् भनेर चाहिँ भन्नुभयो के, नबढोस् भनेर के है, रोग चाहिँ धेरै नफैलियोस् भनेर चाहिँ भन्नुभयो भनेको छ। यसैको सँगसँगै चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ हैन अब हामीले लेसन 37 को ग्रामर तथा भोकाबुलरी सकाइसकेका छौँ। तपाईँहरूले हाम्रो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ हामीले पढाएको, यदि तपाईँहरूलाई चाहिँ केही कुराहरू चाहिँ भन्नु छ भने तपाईँहरूले कमेन्ट गर्न पनि सक्नुहुन्छ र यदि तपाईँहरूलाई चाहिँ भिडियो राम्रो लाग्छ भने तपाईँहरूले लाइक गरेर हामीलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। हस् त धन्यवाद भन्दै आजको भिडियोबाट हामीहरू बिदा हुन चाहन्छौँ। भोलि फेरि लेसन 38 को भोकाबुलरी प्लस ग्रामर लिएर आउने बाचाका साथ आजलाई चाहिँ बिदा चाहन्छौँ। हस्।